हामी दार्जिलिङ गयौँ भनेर भनेको थिएँ। अनि मैले साथीहरूलाई आएर यहाँ आएर म बाइकमा 180 हानेको इन्सिडेन्ट त्यो मैले सुनाएको थिएँ नि त्यो।
गाडीको कुरा थिएन मलाई, कस्तो कुरा, गाडी पुरानो गाडीदेखि नयाँ गाडीसम्म के भयो भने। नमस्कार सबैजनालाई, म प्रशान्त धिताल र मेरो एपिसोडको यो हाम्रो सेकेन्ड पार्ट हो यो होइन। अस्ति पहिला मैले लुनाको लिएको थिएँ होइन। अब चाहिँ हाम्रो मेरो दुईजना साथीहरू हुनुहुन्छ यहाँ आज। We have been known each other for like 6 years होइन, हामी 6 इयर्सभन्दा बढी भइसक्यो जस्तो लाग्छ। र अहिलेको सुरुको एपिसोडको सुरुमा चाहिँ हाम्रो नयाँ गेस्टहरूलाई चाहिँ मैले आफ्नो इन्ट्रोडक्सन दिनलाई आह्वान गर्छु। पहिला हाम्रो पूजनबाट सुरु गरौँ।
Hello everyone, my name is Pujan Urao र म अस्ट्रेलिया आएको 6 इयर्सभन्दा बढी भइसक्यो।
नमस्ते सबैलाई, मेरो नाम विवेक अर्याल। म पनि हामी साथी भएको 6 वर्ष भइसक्यो। धन्यवाद।
र अहिले हामीसँग दुईवटा मात्र माइक भएको कारणले चाहिँ एउटा मैले यहाँ मेरो माइक राखेको छु र तिनवटा माइक हुन्थ्यो होला होइन, तर हाम्रो अर्को माइक चाहिँ एउटै पोर्टमा सपोर्ट भएन, त्यही भएर म चाहिँ यो सेयर गराउँछु, त्यसको लागि माफी चाहन्छु म। र अब यो एपिसोडको अगाडि बढ्दा बढ्दै अब क्वेसनहरूको एउटा केही सिलसिला जारी गरौँ न होइन। र अब चाहिँ मेन क्वेसन चाहिँ के हो जस्तो लाग्छ कि अबको अस्ट्रेलिया आएदेखिको होइन अहिलेसम्मको जर्नी कस्तो भइरहेको त?
म आएको Australia almost more than 6 years भइसक्यो होइन। अब यो 6 इयर्समा मैले धेरै कुराहरू सिकेँ होइन। लाइक मैले अब यो कुरा अब मैले यसो कहिलेकाहीँ सोध्छु होइन, म नेपालमा भएको भए ठिकै हुन्थ्यो जस्तो लाग्छ, कहिलेकाहीँ लाग्छ अस्ट्रेलियामै भएको भए ठिकै हुन्थ्यो जस्तो, आएर पनि ठिकै गरे जस्तो पनि लाग्छ। तर म यति भन्न सक्छु कि यो 6 वर्षको एक्सपिरियन्सले म नेपालमा बसेको भए र म अस्ट्रेलियामा बसेको मैले धेरै डिफ्रेन्स पाएँ। मैले अस्ट्रेलिया आएर मैले राम्रो गरेँ पनि सोचिरहेको हुन्छु। कति कुनै कुनै कुरो फ्याक्टरहरूमा चाहिँ मलाई लाग्छ नेपाल नै बेस्ट हो, तर कुनै कुनै मोस्ट अफ the factor चाहिँ मलाई लाग्छ अस्ट्रेलिया नै बेटर हो। किन मैले नेपालमा यदि मैले यो 6 इयर्समा मैले 4 वर्ष पढेको भए मैले अहिले भर्खरै पास आउट ग्रेजुएट भएर मैले जब गरिरहेको थिएँ होला। तर यो 6 इयर्समा मैले यहाँ अस्ट्रेलिया आएर मैले धेरै कुराहरू सिकेँ होइन। पढाइ मात्र गरेँ, पढाइ मात्र होइन, मैले आफ्नो लाइफको धेरै कुराहरू सिकेँ, रेस्पोन्सिबिलिटीदेखि लिएर।
ल यही कुरामा मैले एउटा क्वेसन एड गर्दैछु होइन। ल अब 6 वर्ष यहाँनिर आएर त यतिको एक्सपिरियन्स भयो होइन, तर अहिले यो समय नेपालमै व्यतीत भएको भए के कस्तो हुन्थ्यो होला?
हो, म त्यही भन्दैछु। मैले यही 6 वर्ष मैले यदि नेपालमा व्यतीत गरेँ भए मैले भर्खर एज अ स्टुडेन्ट या ग्रेजुएट पास आउट भएर या मैले इन्जिनियरिङ जोइन गरिरहेको थिएँ, मैले इन्जिनियरिङ कलेज नै जोइन गरेको थिएँ।
कुन इन्जिनियरिङ गर्नु?
मैले इलेक्ट्रोनिक्स इन्जिनियरिङ जोइन गरेको थिएँ। मैले Advance College of Engineering and म्यानेजमेन्टमा कुपन्डोल छ।
कहाँ छ यो? कुपन्डोलमा छ।
अनि त्यहाँ मैले फर्स्ट सेमेस्टर जति पढेँ होइन, अनि फर्स्ट सेमेस्टर पढ्दा पढ्दै मैले अस्ट्रेलियाको लागि नि एप्लाई गरेको थिएँ।
ए, फर्स्ट सेमेस्टरमा हुँदा हुँदै फेरि अप्लाई गरेँ।
Because या मलाई एउटा थट आयो कि मैले यो 4 वर्ष यहाँ पढेर लाइक के गर्न सक्छु कि सक्दिनँ यो 4 वर्षपछि, मेरो त्यो थट आयो मलाई। मेरो प्लान कुनै थिएन कि म बाहिर जाउँ भनेर। मेरो लाइक +2 गरिसके
के कुराले चाहिँ क्रस गरेर त ल अब इन्जिनियरिङ गरेर आफ्नो फ्युचर त्यहाँ बनाउँछु भनेर एउटा लागिसकेको मान्छे जुन चाहिँ नि अब ल यो इन्जिनियरिङको त स्कोप छ नि त अझै पनि त्यहाँ बसेर अझ त्यहाँको स्कोप देखिन्थ्यो होला होइन, तर होइन पढ्दा पढ्दै त्यहाँ पैसा वेस्ट हुँदा हुँदै पैसा त पे भयो नि त, त्यो पैसा पे हुँदा हुँदै यहाँको अप्सन राख्नुको कारण के त?
पढ्दा पढ्दै के भएको थियो भने मैले त्यो पढ्दा पढ्दै अलिकति मलाई फाइनेन्सियल पनि प्रब्लम थियो होइन। अनि फाइनेन्सियल पढ्दा पढ्दै मैले त्यो के थट आयो भने मैले यो 4 वर्षमा मैले पढ्न त पढ्छु, I will be engineer होइन आफ्टर 4 इयर्समा, तर मैले त 4 वर्षपछि पनि मैले फेरि त्यो पैसा कमाउने स्यालेरी हिसाबले मैले सोचेँ भने त मैले फेरि त्यही फिल्डमा गएर काम गर्नु भने मैले धेरै एक्सपिरियन्स अझै मलाई 10-12 वर्ष लाग्छ होला जस्तो लाग्यो क्या मलाई। त्यो लेभलमा मैले एक्सपिरियन्स लिनु थियो, मैले जब गर्नु पऱ्यो, त्यो पैसा कमाउनको लागि।
पढ्नु पर्यो, त्यो एक्सपिरियन्स लिनु पर्यो होइन, जब लिनु पर्यो।
मैले मेरो दाईहरू हेरेँ जो एकदमै स्कुल टपरहरू हुनुहुन्थ्यो होइन, उनीहरूले पनि पास आउट गरेर 50,000 60,000को जबहरू खाइराख्नु भएको थियो। उनीहरू एकदमै लाइक पुलचोक इन्जिनियरिङ कलेजबाटै पढेर पास आउट हुनु, एकदमै ट्यालेन्टेड होइन, स्कुल फर्स्ट एकदमै टपर हुने दाईहरू होइन, पुलचोकमा पनि नाम निकालेर पढेको दाईहरू हुनुहुन्। अनि उनीहरूलाई देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने यत्रो 4 वर्ष पढ्ने, last at the end of the graduate भइसकेपछि होइन फेरि त्यही तलब त त्यही 40-50 हजार हो,
भनेपछि पेले असर गर्यो लास्टमा चाहिँ जुन एफर्ट चाहिँ त्यो होल एउटा प्याकेजमा गयो, त्यो प्याकेजको काम त वर्थ it भएन एन्ड अफ the day, त्यो भन्नु भएन।
because अब सबैको सिचुएसन डिफ्रेन्ट होला होइन, तर मेरो फाइनेन्सियली त्यति राम्रो पनि थिएन होइन। अनि मैले चाहिँ दुई हिसाबले सोचेँ। अब मैले सोचेँ म अस्ट्रेलिया जान्छु होइन, म पढ्दै काम नि गर्छु होइन। त्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर हुनसक्छ। अब कोही हुनसक्छ होइन नेपालमै पढेर राम्रो गरिदिन्थ्यो भने हुन्थ्यो नि त, त्यो हुन्छ। सबैको सिचुएसन अनुसार सबैले आफ्नो डिल गर्नु चाहिँ होइन।
सिचुएसन अनुसार नै
त्यही भन्दैछु म फर्स्ट सेमेस्टर पढ्दा पढ्दै मलाई के सोच आयो भने चाहिँ होइन म अस्ट्रेलिया अप्लाई गर्छु, म उता काम गर्दै बरु पढ्छु, पढौँला भन्ने मेरो त्यो थिङ्क आयो। अनि त्यही पढ्दा पढ्दै मैले ठ्याक्क मेरो पनि अस्ट्रेलियाको पनि भिजा लाग्यो। अनि त्यही भएर मैले त्यो semester.
Thank you so much तपाईँलाई। एकदमै डिप कुरा थियो यो होइन, जे होस् एउटा रियल लाइफ एक्सपिरियन्स भन्नुपर्छ होला होइन। एकदमै मान्छेलाई फाइनेन्सियल पनि असर पर्छ र आफ्नो लाइफमा जति मिहिनेत गर्यो त्यो हिसाबको हामीलाई एन्ड पनि चाहियो नि होइन, त्यो हिसाबले गर्दा। अनि तपाईँको चाहिँ कस्तो छ उता नेपालमा नबसिकन यहाँ आउनुको कारण के?
मेरो त्यस्तो कारण त केही पनि थिएन। मलाई सधैँ एब्रोडमा पढ्न मन थियो होइन। +2 सक्ने बित्तिकै म आएको हो। मैले कतै
एक हिसाबको एक्सपिरियन्स लिनु मन थियो
एक्सपिरियन्स लिन मन थियो र मलाई इन्डिपेन्डेन्ट पनि हुन थियो।
भनेपछि नेपालमा बसे भए चाहिँ के पढ्न मन थियो नेपालमा?
अनि
अहिले चाहिँ ल अब 6 इयर्स भयो नि त यहाँ आएको होइन, तर नेपालमा 6 इयर बितेको भए नेपालमा के हुन्थ्यो होला?
हजुर,
स्कुल
नेपालमा अनि म IT नै पढ्थेँ होला।
IT नै पढिन्थ्यो।
हजुर,
ए ठिक छ, त्यसो भए
IT नै गर्थेँ होला त। तर म कोही कोही बेला चाहिँ यसो सोध्छु कि अलि छिटो आए जस्तो नि लाग्छ। टिन एजमै आइयो, ए लाइक +2 सक्ने बित्तिकै आइयो यङ एजमा।
एजमा कि
अनि कहिलेकाहीँ यसो सोद्धाखेरि चाहिँ ब्याचलर सकेर आएको भए अलि अलि म्याच्योर पनि हुन्थ्यो होला।
अब एक हिसाबले यो पनि हेर्न पाइयो नि त। ल अब भर्खरै यङ एजमा आउँदाखेरि त दुःख पनि गर्न सकिन्छ नि त।
हजुर हजुर,
पछि ब्याचलर गरिसकेपछि उमेर ढल्दै जान्छ, जति उमेर ढल्दै जान्छ मान्छेलाई चाहिँ ढिलो जस्तो लाग्छ, बिहे गर्नुपर्छ जस्तो लाग्छ, अब बालबच्चा भन यो भन त्यो भन, लाइफमा त धेरै कुराहरू छ नि त। यो कुराहरूलाई हेर्नु भएको छैन?
त्यस्तो त्यो पनि हेरेको थिएँ हेर्न त, तर मान्छेहरू लाइक टिनेजमा आउँदाखेरि खासै त्यतातिर ध्यान चाहिँ जाँदैन होइन, म्याच्योरतिर उयो हुँदैन, अलि
कुन कुन कुरामा यो बिहे र यो सिरियस रिलेसनसिपमा जाँदैन?
बिहे र सिरियस रिलेसनसिपमा जाँदैन। यङ एज हुन्छ, लाइक न्यू जब, सबै थोक नयाँ हुन्छ, नयाँ देश नयाँ सबै थोक। अनि त्यही भएर अनि त्यस्तोमा चाहिँ लागेन।
धन्यवाद तपाईँलाई, फेरि लिन्छु। र मैले इन्डिभिजुअली क्वेसन सोद्धाखेरि मैले यो माइक उता यताउता गरिरहेको छु, त्यही भएर सरी होइन अहिलेको लागि। नेक्स्ट टाइममा चाहिँ तिनवटा माइक ल्याएर फेरि हामी अझ बेटर गरौँला, किनकि हामी यो फर्स्ट टाइम हो नि त होइन। अनि यो समयसम्म सबैको लाइफ त बितेर हुन्छ नि त, यहाँ त टाइम त बित्छ नि त होइन, काम गरिन्छ, लाइफको बारेमा करियरको बारेमा सोचिन्छ होइन। अब सबै कुरो सिरियस लाइफ छ नि त हाम्रो यहाँको होइन। Every day there is struggle के। यो ठाउँ चाहिँ अलि ऱ्याट रेस जस्तो टाइपको छ नि त। नेपाल कहिलेकाहीँ हामी घर आउँदा फर्काउँदा ट्रमा पनि हुन्छ नि त यहाँको ठाउँ हेरेर। तर त्यसको लागि होइन, हाम्रो आफ्नो मेन्टल हेल्थको लागि, रमाइलोको लागि हामी यहाँनिर आफ्नो माइन्ड फ्रेस गर्न चाहिँ के गर्छौँ त?
सो मेरो अनुसारमा चाहिँ म के भन्छु नि, काम चाहिँ हामी यहाँ गर्नै पर्छ। एनीबडी होइन, जोसुकै होस्, जस्तो सुकै मान्छेलाई एकदमै हुन्छ नि, कोही एकदमै फाइनेन्सियल्ली राम्रो नि होला होइन, तर जतिसुकै राम्रो भए पनि लाइक पकेट खर्चको लागि त अब अभियसली आफैले काम, अब कलेज फी तिर्दिन्छन् होला कसै कसैको आमा बुवाले होइन, त्यो प्यारेन्ट्सले तिर्दिन्छन् होला होइन, तर स्टिल होइन पकेट खर्चको लागि पनि मान्छेले काम गर्छन् होइन। कोही कसैले धेरै नै काम गर्छन् होइन, कसैले थोरै काम गर्छन्, तर जति जे काम गरे पनि होइन लाइक के भन्न जान्छ, नेपाल जस्तो त यहाँ हुन्न होइन। अब सोसल लाइफ त चाहियो, मान्छेले मान्छेसँग बोलेन भने मान्छे आफै स्ट्रेस हुँदै जान्छ, स्ट्रेसफुल
हुन्छ नि त एक हिसाबले। अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने हामी बाहिर गयो छिमेकी भेटिन्छ कि, अङ्कल भेटिन्छ, पसलेको दाइ भेटिन्छ होइन, कम्युनिकेसन त ब्याक टु ब्याक छ नि त।
छिमेकी भेटिन्छ,
तर यहाँ कस्तो छ भनेदेखि हामी बाहिर गयो त मान्छे चाहिँ छैन नि बोल्नलाई।
कोही मान्छे नै छैन यहाँ बोल्न, कोही मान्छे नै हुन्न। त्यसैले अब एउटा सर्कल या एउटा ग्रुप चाहिँ बनाउनै पर्छ होइन, एउटा ग्रुप आफूले बनाउनै पर्छ लाइक होइन, काहीँ यसो सँगै निस्किने, काहीँ यता जाने, हप्तामा यसो टाइम मिलाएर होइन एउटा टाइम चाहिँ बनाउनु पर्छ क्या। सबैको आफ्नो आफ्नो सबैको आफ्नो लाइफ यहाँ आफ्नै तरिकाले चलिरहेको हुन्छन्, अनि सबैजना बिजी हुन्छन् आफ्नो लाइफमा, तर एक दिन यसरी निकालेर होइन सबैजनाले एउटा कुनै टाइम निकालेर यसो घुम्न जाने होइन, यसो घुम्न एउटा सर्कल चाहिँ एउटा ग्रुप चाहिँ हुनुपर्छ होइन।
त्यो चाहिँ हो।
एकचोटि घुम्न चाहिँ बाहिर निस्किनुपर्छ क्या, त्यो एउटा कम्युनिकेसन हुनुपर्छ, नत्र मान्छे काममा जान्छ, काममा घर आउँछ, त्यो एक्लोपनले झन् मान्छे स्ट्रेसफुल हुन्छ।
त्यो भने ओभरअलमा आइसोलेसन भनौँ,
आइसोलेटेड भएपछि झन् मान्छे स्ट्रेसफुल हुन्छ।
आइसोलेटेड हुन्छ नि त नर्मली हाम्रो। यो चाहिँ यो कुरो चाहिँ जुन पूजनले गर्यो नि होइन, यो चाहिँ मोस्टली अस्ट्रेलियामा भएको सबै न्यु कमर्सहरूलाई होइन, जो चाहिँ अब एकैचोटि आउँदाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने होइन काम गरिरहनुपर्छ, ब्याक टु ब्याक काम हान्नुपर्छ, दिनको 24 घन्टामा 18 घन्टा 20 घन्टा काम हान्नुपर्छ होइन। अझ कसै कतिले त बढी पनि गर्नुहुन्छ होला, 24मा 24 घन्टा पनि गर्नुहुन्छ होला। तर त्यो हिसाबले हाम्रो बडीमा परेको मेन्टल स्ट्रेस होइन, हाम्रो ब्रेनमा परेको मेन्टल स्ट्रेस होइन, त्यो सबै एकुमुलेट भएर आएर पछि त यसले त ठुलो रूप लिन्छ नि त होइन।
होइन, मान्छेले काम त जति नै गर्न सकिहाल्छ होइन, काम आफ्नो बडीले थाम्दैन। मान्छेले अब भन्छन् कसैले 16 घन्टा 20 घन्टा काम गर्यो भन्छन्, त्यो त गर्न सक्छन् मान्छेले। अब कफी नै खाएर होइन, दिनको 4 चोटि 5 चोटि कफी नै खाएर काम गर्ने।
कफी मात्र के भयो भने कफी त अब बिगिनरहरूले खाने होइन, अब कोही कोही त राति 10-12 घन्टा काम गरेर राति गएर दुई पावा हानेर फेरि बिहान जाने नि हुन्छ नि त। यसमा तपाईँलाई के भन्नु छ?
दुई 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 के हान्ने भन्नु पऱ्यो?
दुई पावा हान्ने बानी छ नि त हाम्रो नेपालीको नर्मली, कफी त बिहान हो नि त होइन।
ए हजुर। हजुर।
त्यस्तो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तोलाई चाहिँ नहानेरै जानु भन्न चाहन्छु होइन। काममा चाहिँ नखाएकै बेस्ट होइन, कामसाम सकेर खाएको बेस्ट। अनि त्यत्रो एभ्री डे खानु चाहिँ राम्रो होइन, राम्रो होइन।
एभ्रिडे खानु राम्रो हो।
त्यही भएर त यहाँको कल्चर अनुसार यहाँ स्याटरडे सन्डे छुट्टी हुन्छ होइन। प्रायः मान्छेहरू विक डेजमा मात्र काम गर्छन्, लाइक अजीहरू विक डेजमा मात्र काम गर्छन् अनि विकेन्डमा अफ राख्छन्। अनि फ्राइडे स्याटरडे खानु ठिकै हो। अनि काममा चाहिँ त्यस्तो खाएर चाहिँ नजानु नै भन्न चाहन्छु म।
Thank you so much तपाईँलाई। र अब यो धेरै सिरियस कुरा गऱ्यौँ हामीले होइन, अब चाहिँ अलिकति तल आऊँ होइन, अलिकति लो कुरा गरौँ। जस्तै अब हामी म सुत्दै होइन, हामी तिनजना एकैचोटि पढ्न आएर हामीले जो 7, 6, 7 इयर्स हामीले बिताइसकेका छौँ कि होइन। त्यो भएर मैले चाहिँ अब म भन्दिनँ त्यो कुरा चाहिँ होइन, तपाईँहरूलाई भन्न लाउँछु। अब आउने जो नयाँ छ नि, जो चाहिँ अब यो भिडियो हेरेर आएको छ मेबी होइन, त्यो मान्छेले चाहिँ अस्ट्रेलिया आएर के एक्सपेक्ट गर्नु के पैसामा होइन, म यो टपिक दिन्छु ल, पैसामा होइन, आफ्नो फाइनेन्सियल स्ट्रेस, लोनहरू हुन्छ होइन, त्यसमा आफ्नो रिलेसनसिपमा, फ्यामिलीमा, यसलाई एकतालि समरीमा राखेर अलिकति नयाँ न्यु कमरहरूलाई अलिकति what they can expect.
अब म न्यु कमरहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, म जब अस्ट्रेलिया आउँदा आएको थिएँ, मलाई मेरो लिटरली अहिले पनि कोही छैन अस्ट्रेलियामा, लाइक रिलेटिभ्सदेखि लिएर कोही नै छैन होइन। सो म चाहिँ अस्ट्रेलिया आउँदाखेरि म जस्ट यतिको भरमा आएको थिएँ कि म लाइक मेरो कन्सल्टेन्सीले मेरो मान्छे छ, तिमी जुन पनि स्टेट जाऊ मेरो मान्छे छन्, तिमी टेन्सन लिनु पर्दैन भनेर म कन्सल्टेन्सीको भरमा आएको। अनि लाइक कन्सल्टेन्सीको भरमा आएको, तर ठिकै छ, मलाई एउटा रुम चाहिँ खोजिदिएको थियो कन्सल्टेन्सीले होइन। अनि जे भए पनि मैले चाहिँ यहाँ आएपछि मैले चाहिँ सबै कुरा अब आफै सिकेँ भनौँ कि के भनौँ, यो सिचुएसनले मान्छेलाई
भने अवस्थाले पनि सिकायो, समयले सिकायो।
सिकाउँदो रहेछ, सिचुएसन र समयले मान्छेलाई सिकाउँदो रहेछ होइन। सो म त्यही भन्न चाहन्छु कि न्यु कमर जो नै आउँदैन हुन्छ, सुरुमा आउँदाखेरि त्यही हो, अलिकति स्ट्रेस हुन्छ होला होइन, धेरै अब स्ट्रेस लिनु भएन। अब
कुन कुन कुरामा स्ट्रेस हुन्छ?
काम नपाइनेदेखि लिएर।
काम अब मान्छे अब जब पैसा लिएर आएको हुन्छन् होइन, एउटा सर्टेन एमाउन्ट त लिएर आएको हुन्छन् नेपालबाट होइन, खर्च अब खर्च चाहियो होइन।
खर्च चाहिँ चाहिन्छ भनेर
अब पहिला जस्तो अब रुम रेन्टहरूदेखि लिएर त्यो त अब आउने बित्तिकै रुम रेन्ट त तिर्नै पऱ्यो होइन।
पऱ्यो, कसैले फ्रीमा त राख्दैन होइन।
त्यो रुम रेन्ट आफ्नो पर्सनल खर्चहरूदेखि लिएर होइन, जे हुन्छ एउटा त सर्टेन एमाउन्ट लिएर आउँछ, त्यो सकिन थालेपछि त अब स्ट्रेस हुन्छ नि, काम नपाएपछि त अब कि घरबाट मगाउनु पऱ्यो या
त भनौँ न, यसमै एड गरौँ न, सरी काटेँ होइन तपाईँलाई मैले, तर कोही नयाँ आउँछन् नि होइन, परिवार भनेर आउँछन् होइन, कोही नयाँ आउँछन् होइन, तिमी जस्तो के अरे एक्लै इन्डिपेन्डेन्ट आउँछन् नि, दुइटालाई चाहिँ नयाँ आउँदाखेरि इन्डिपेन्डेन्ट आउँदा ठिक कि कोही मान्छेलाई चाहिँ सहारा लिएर आएको ठिक हुन्छ नि? कसैको चाहिँ ओ मेरो मान्छे सिडनीमा छ, म सिडनीमा जान्छु होइन, कोही चाहिँ ओ मेरो मेलबर्नमा मान्छे छ, म मेलबर्नमा जान्छु होइन, सपोज मेरो एडिलेडमा कोही थियो म एडिलेडमा जान्छु होइन, कि त होइन एडिलेड अब सपोज तिमीले कुरा गरौँ होइन, तिमी आउँदाखेरि एडिलेड बुझेर आयो होला नि त, एडिलेड के हो होइन, मान्छे बुझ्नुभन्दा नि ठाउँ बुझ्नु ठिक हो कि यस्तो यस्तो कुरा गरेको क्या, के ठिक हो त?
अब कतिको क्लोज रिलेसनसिप छ that's matters होइन।
आउच।
होइन अब
नाइस, sorry
Nice point,
होइन
गयो होइन केटाहरू।
we can edit that.
होइन, म यही भन्छु, लाइक तपाईँको अब त्यो मान्छेसँग कस्तो रिलेसन छ होइन, कतिको तपाईँलाई हेल्पफुल, अब केही न केही त हेल्प अभियसली हुन्छ होइन, तर कतिसम्मको हेल्प हुन्छ भनेर अब धेरै पनि कतिको एक्सपेक्ट गर्नुहुन्छ तपाईँले। अब त्यो फुल्ली भर पर्नु पनि भएन, किनभने यहाँ सबैजना आफ्नो लाइफमा, आफ्नै लाइफमा बिजी हुन्छन्, आफ्नै तिनीहरूको एउटा हुन्छ नि, आफ्नै लाइफमा बिजी हुन्छन्, आफ्नै तिनीहरूको टेन्सन हुन्छ, के हुन्छ त्यो कुरा।
फुल्ली भर पर्नु पनि भएन।
अब उनीहरूले कसरी तिमीहरूलाई हेल्प गर्नुहुन्छ होइन, त्यो अब त्यो म त्यो भन्न सक्दिनँ। अब मेरो कोही नै यहाँ थिएन यो ठाउँमा, म आफै आएँ, म आफैले चाहिँ गरेँ होइन, मान्छे भेटेँ, मान्छे एक अर्कादेखि अर्को त्यो एउटा बिस्तारै कनेक्सन हुँदै जान्छ, त्यो टाइम लाग्छ एकचोटि बनाउन। त्यो चाहिँ अब त्यो आफैमा भर पर्छ त्यो कसरी बनाइन्छ होइन। त्यो अब आफूले त्यो ट्रस्ट या ट्रस्टवर्ती रिलेसनसिप बनाउन त्यो आफैमा भर पर्छ, त्यो कसरी बनाउने हो, त्यो आफ्नो विश्वास मान्छेले अर्को मान्छेलाई कसरी त विश्वासकै भरमा मान्छेले त्यो
सपोज भनौँ न, अनि यो शब्द एकदम भारी भारी शब्द हो कि हो? Okay, please.
यही कुरामा म थप्न चाहन्छु, आफ्नो रिलेटिभ्स भयो भने धेरै सहयोग हुन्छ होइन। तर रिलेटिभ्सले कसरी यो ठाउँमा कसरी स्ट्रगल गर्नेदेखि लिएर सबै थोक सिकाउँछन्, कसरी उयो गर्ने, कसरी काम खोज्ने, कसरी रिलेसनहरूमा आफन्तहरूलाई नजिक राख्नेदेखि लिएर कसरी नेपाली समाज पनि छन् यहाँ, अनि तिनीहरूको प्रोग्रामहरूमा कसरी इन्गेज हुनेदेखि लिएर सबै थोक सिकाउँछन्। म चाहिँ न्यु कमर्सहरूलाई के भन्न चाहन्छु भने अब टोटल्ली चाहिँ आफ्नो रिलेटिभ्सहरूसँग भर चाहिँ नपर्नु होला होइन। अनि तर उहाँहरूले चाहिँ सधैँ माछा मारेर मात्र दिएर हुँदैन, माछा मार्न पनि सिकाउनु पर्यो होइन।
त्यही त, फर इक्जाम्पल त्यसमा एड गर्नु हुन्छ नि, कोही नयाँ ल सपोज भनौँ न, फर इक्जाम्पल एकजना नयाँ न्यु कमर आयो, आफ्नो फ्यामिलीसँग बस्यो, ड्राइभिङ सिकेको छैन, आफूसँग लाइसेन्स पनि छैन होइन, अब यहाँनिर बेसबाट जानुपर्ने छ, अब त्यहीँकोबाट त्यही फ्यामिलीसँग बसेर फ्यामिलीकै ट्रान्सपोर्ट युज गर्ने, फ्यामिलीकै अब घर युज गर्ने, रेन्ट पे नगर्ने, अब उनीहरूलाई पनि बसिसकेपछि त घरको मान्छेलाई पनि त उनीहरूले पनि त दुःख गरेर पे गरेर हो नि त होइन।
हजुर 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 हजुर
भनेपछि नयाँ कमर न्यु कमरहरूलाई चाहिँ म पनि एउटा के भन्न चाहनु भनेदेखि at least try to be independent के हुन्छ नि, एक दिन इन्डिपेन्डेन्ट भइहाल्ला, अर्को ए सरी एक दिन डिपेन्डेन्ट भइहाल्ला, भोलि डिपेन्डेन्ट भइहाल्ला, तर पर्सिको दिनमा चाहिँ सँगै जो बसेका छन् नि सँगै बसेकोबाट नराम्रो आउनसक्छ क्या, किनकि उनीहरूलाई पनि भार पर्छ नि त, उनीहरूले नि 1-200 रेन्ट दिएको भए त हामी पनि गर्थ्यौँ भन्ने होला होइन, होइन ग्रोसरीमा हेल्प होला होइन, ट्रान्सपोर्टमा हेल्प होला, फ्युलमा हेल्प होला, यो धेरै कुरा हुन्छ नि त।
हजुर हजुर हो हो नि, हो नि,
त्यही भएर सकेसम्म मलाई लाग्छ अस्ट्रेलियामा आएपछि चाहिँ इन्डिपेन्डेन्टै भएको राम्रो है, जहाँ बस्नु बरु थोरै खानु आफ्नै खानु।
हजुर
के भन्न चाहनुहुन्छ यसमा?
हो, यो कुरा 100% सही हो होइन। अनि यसमा दुई मतै छैन। अनि सकेसम्म इन्डिपेन्डेन्ट भएर अनि छिटै जब सब खोजेर राम्रो उयो गर्नुमै उचित हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद तपाईँलाई। र यो चाहिँ अलिकति न्यू कमर्सको लागि एउटा सर्ट टाइपको एउटा भयो, हाम्रो ब्रोहरूले दामी दामी आफ्नो पोइन्ट पनि दिनुभयो, भ्यू दिनुभयो, it's really nice होइन। र अब यहाँ हुँदा हुँदै अलिकति रमाइलो टपिकतिर जाउँ होइन। अब चाहिँ थोरै म हाम्रो हिरोइनतिर जान्छु होइन। तपाईँको फेभरेट नेपाली हिरोइन को र किन?
मेरो फेभरेट हिरोइन त छन् टन्नै, तर मलाई अहिले एक्चुली नाम चाहिँ याद आएन होइन, तर फेस चाहिँ याद आइरहेछ। तर I don't know, मलाई नामै त्यस्तो, मैले खासै नेपाली मुभीहरू कहिलेकाहीँ हेरिरहेको हुन्छु युट्युबमा, तर त्यस्तो किनभने कहिलेकाहीँ लागिरहेको हुन्छ, यहाँ आइरहेको हुन्छ, रिलिज भइरहेको हुन्छ, तर त्यो मौका पाइँदैन क्या त्यो लाइक हेर्ने।
नाम नाम भन्नु न।
नाम चाहिँ अब मैले नामै भन्न चाहिँ गाह्रो हो, तर मैले दयाहाङ राईको मुभीहरूमा प्रायः देखिरहेको थिएँ होइन।
को हो मेरुना चाहिँ को हो?
अब
मलाई थाहा
मेरो न है
सायद मेरुना राई या मेरुना मगर, I'm not sure.
मलाई पनि खासै त्यति आइडिया छैन, तर जस्ट सर्च गर्नु होला को हुनुहुन्छ, यसो कमेन्टमा लेखिदिनु तपाईँलाई राम्रो लाग्छ भने। अनि thank you so much. तपाईँलाई चाहिँ नेपाली हिरोइनमा को हिरोइन राम्रो लाग्छ?
नेपाली हिरोइनमा मलाई स्वस्तिमा खड्का।
त्यसो स्वस्तिमा खड्का तपाईँलाई एकदम रमाइलो लाग्छ।
उहाँको स्ट्रगलदेखि लिएर उहाँको फिल्मको सबै थोक मलाई राम्रो लाग्छ होइन। उहाँको बुढा पनि डिरेक्टर हो। उहाँले राम्रो राम्रो मुभी बनाउनु भयो, लुटदेखि लिएर अनि अहिले हालचालै आएको नयाँ मुभी के थियो त्यसको नाम त बिर्सेँ होइन मैले। अनि
छोडिदिनुहोस्, केही फरक पर्दैन ल।
Thank you so much for that होइन। र अब हामी हाम्रो सोको एन्डतिर आइसकेका छौँ होइन। तर एन्डतिर आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा के भन्न चाहन्छु भनेदेखि आफ्नो जीवनमा अहिलेसम्म भएको केही यस्तो इन्सिडेन्ट छ लाइफमा जुन चाहिँ मान्छेलाई सुनाउन लायक छ, मेबी केही मिनिङ दिने खाले इन्सिडेन्ट परे हुन्छ नि, मान्छेलाई एकदम अप्ठ्यारो परे ठाउँ जहाँ चाहिँ अरू मान्छेले नै सिक्न मिल्ने कुराहरू केही छ, रमाइलो फनी भए पनि केही छ?
त्यो इन्सिडेन्ट
अनि जे भए नि हुन्छ नि, एउटा एटलिस्ट केही हुन्छ नि। सपोज अब के भन्ने, अब कोही मान्छे ड्रङ्क भएर यस्तो गरे कुराहरूदेखि लिएर होइन, अब सबै कुरा चाहिँ नखोलौँ, अलिकति रमाइलो रमाइलो कुराहरू केही छ भने सेयर गरौँ। के छ त्यस्तो
रमाइलो कुरा
आफ्नो लाइफको इन्सिडेन्ट जे भयो नि, नेपालतिरको भयो नि, अस्ट्रेलियातिरको भयो नि।
त्यस्तो केही छैन।
मेरो एउटै इन्सिडेन्ट चाहिँ छ। त्यस्तो इन्सिडेन्ट भन्दा नि लाइक काण्ड चाहिँ होइन, हामी दार्जिलिङ गयौँ भनेर भनेको थिएँ। अनि मैले साथीहरूलाई आएर यहाँ आएर म बाइकमा 180 हानेको इन्सिडेन्ट त्यो मैले सुनाएको थिएँ नि त्यो।
ए एउटा फेरि सुनाउनु।
तर त्यो मैले 110 मात्र हानेको थिएँ, तर मैले साथीहरूलाई आएर 180 हाने के अरे उता पूर्व जाने बाटोमा भनेर गफ दिएको थिएँ।
ए 110 हानेर 180को गफ थियो हामीलाई। ए त्यो त त्यो धेरै अगाडिको कुरा, यो चाहिँ हाम्रो पर्सनल कुरा थियो, तर ठिकै छ, उहाँले हामीलाई गफ लाउनु भयो, ठुलै गफ लाउनु भयो होइन। तर thank you so much. आजको सो अलि लामो भयो जस्तो लाग्यो होइन, तर एकतालि तपाईँबाट सुरु गरौँ न। आजको सो हाम्रो तिनजना बसेर नयाँ गरे कस्तो फिल आयो?
एकदम रमाइलो फिल भयो, धेरै पछि यसरी बोल्न पाइया अनि केही सुरुवात नयाँको कुरामा भए, त्यसको लागि धेरै खुसी लाग्यो। Best of luck.
Thank you so much. हाम्रो पूजनलाई पनि कस्तो लाग्यो आजको एक्सपिरियन्स कस्तो थियो र यसमा केही इम्प्रुभ गर्नुपर्ने केही छ हाम्रो, के छ?
होइन, यो मलाई धेरै राम्रो लाग्यो, मलाई इन्भाइट गरेकोमा यो प्रोग्राममा।
Thank you so much.
ठिकै, यो अहिले हाम्रो जस्ट सुरुवात हो, तर आगामी दिनहरूमा हामी अझै यस्तै टपिकहरूमा, नयाँ नयाँ टपिकहरूमा कुरा, यस्तै टपिकमा हामी कुराहरू यो सो बनाउनेछौँ। तपाईँहरूलाई यदि कुनै त्यस्तो टपिक चाहिने, कुनै टपिक कुनै
के यसो अब होइन भ्युवरहरूलाई पनि चाहियो भने कमेन्ट गर्दा पनि हुन्छ, नाइस होइन,
अथवा त्यो कुनै टपिक, स्पेसिफिक टपिकमा हामी जस्ट हामी त्यस्तो लाइक ठुलो मान्छे पनि होइन, हामी त्यस्तो मानिँदैन होइन, We are just simple होइन,
nothing. तर भने अनुसार चाहिँ अब हामीले
we just have the experience that we got till this year होइन, फ्रम
हुन्छ नि हाम्रो चाहिँ अब यो 6 इयर्सको हाम्रो एउटा बेसिक एक्सपिरियन्स छ नि, जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नको लागि होइन, त्यो स्क्रचबाट होइन नि त, हामी त एउटा स्क्रचबाट बिल्ड गर्दै यहाँसम्म आएर अब अस्ट्रेलियामा बस्ने रेन्टल कुराहरूदेखि लिएर भेहिकल किन्नेदेखि लिएर उहाँले रिसेन्टली एउटा कार पनि किन्नु भएको छ होइन, धेरै धेरै बधाई छ तपाईँलाई।
एक्सपिरियन्स देखाउँछ हामी धन्यवाद।
माज्दाको कार किन्नु भएको छ उहाँले अहिले भर्खर। कस्तो लागिरहेको छ नयाँ कार हुँदाखेरि? अहिले पुरानो कार चढ्दाखेरि कस्तो थियो त? को थियो पुरानो कार, कुन थियो पहिला तपाईँको?
मेरो पहिलो कार थियो टोयोटा कोरोला।
त्यो कारको र यो अहिलेसम्म यो कारको जर्नी कस्तो थियो त?
त्यो कार र यो कार जर्नी भन्दाखेरि अब मैले त्यो कारमा मैले धेरै कामहरू गरेँ होइन, धेरै ठाउँमा म कामहरू गरेँ।
ठिक छ, गर्नुपर्छ,
यो कटार्नु, यो एडिट धेरै काम गरेँ।
ठिकै छ।
काण्ड भन्नाले
अनि
त्यस्तो यो कट it edit.
ल ल,
के भन्नु आँटेको थिएँ मैले? ए त्यो जर्नी होइन, त्यो पुरानो कार मैले नेपालमा अब बस्दाखेरि यतिको सोच पनि थिएन कि अब गाडी अस्ट्रेलिया आएर गाडी चलाइन्छ, किनभने त्यस्तो ड्राइभिङ न ड्राइभिङ एक्सपिरियन्स त न केही थियो होइन। तर यहाँ आएर सिकिँदो रहेछ, यहाँ आएपछि सिचुएसनले सिकाउँदो रहेछ, सबै कुरा सिचुएसनले नै सिकिँदो रहेछ होइन।
समयले धेरै कुरो सिकाउँछ।
समयले धेरै कुरा छ र अस्ट्रेलिया भनेको एकदमै अपर्च्युनिटी भएको कन्ट्री होइन। आफूले यहाँ एक्सप्लोर मात्र गर्न सक्नु पर्यो होइन, एक्सप्लोर गर्दाखेरि यहाँ धेरै कुरा सिक्न सकिन्छ होइन। त्यही भएर त्यही भन्न चाहन्छु म। मलाई अब कुरा के छ हाम्रो त्यस्तो
ठिक छ, के हुन्छ, organic, we are organic people.
होइन, त्यो पाइहाल्नु भ्युवरलाई राम्रो हुँदैन होइन, होइन, होइन
केही हुँदैन, यही त हो नि, रमाइलो हेर्ने।
हुँदैन, त्यस्तो हुँदैन।
पुरा एन्डमा जाऊँ न।
जाउँ न त, गाडीको कुरा कसले कहाँ पुऱ्याइदिन्छ।
उसले त पोडकास्ट 2 घन्टा बनाइन्छ।
पोडकास्ट 2 घन्टा के हुने भयो?
क्लोजिङ गर्न।
या एडिट है।
ल भन, ल ल
ल।
अनि गाडीको कुरा किन सोधे त बिचमा इन्डिङ गर्ने बेला?
ए होइन, ल गाडीको नहाँस्न, कसो भन्दैन।
म त हाँसेँ होइन।
ल ल ल।
ए ल।
ल्याउनु, म भन्छु मेरो गर्ने गाडी।
ल, मेरो
सकेकै छैन।
भयो क्या, भन्न ल।
ल
भन्न त दियो यार।
म हेर्दैन, ल भन्नु।
ल्याउ म भन्छु, ल्याउ न म भन्छु त नि।
लाटै गऱ्यौँ आएर।
उसको नयाँ गाडी किनेकोले उसले केही भन्न चाहँदैन। हामीले अब पोडकास्ट यहीँ इन्ड गर्छौँ ल।
त्यस्तो नै होइन, राम्रो राम्रो गर्नुभयो, यत्रो राम्रो गर्यो, लास्टमा जे पनि गर्नु यो राम्रै थियो, राम्रो एक्सपिरियन्स भयो।
त्यस राम्रै एक्सपिरियन्स भयो। मैले म एक्लै बोल्छु।
म जान्छु यार केटा, मलाई लास्ट गर्मी भइसक्यो कि
यसले सुरुमा स्टार्ट गर्दाखेरि अँ गर्छ क्या, अनि मैले कस्तो कस्तो भयो क्या, अँ नगर न,
कस्तो अगाडि छु।
सिधै बोल्न होइन, अँ गर्छ अनि त कस्तो हाँसा कि एउटा मलाई याद आयो भिडियो
ठ्याक्कै माथिबाट पऱ्यो कि रातो भएको छु रातो।
सबैको अब भन्नु पीडा।
छिटो एन्ड गरौँ न पोडकास्ट,
अँ ल ल ल
छिटो
गर भनेर गर्नु गर्नु सकेन।
छिटो न, बोल न, बोल्ने भयो बोल न, नबोल्ने भन्नु
नहेर, मलाई नहेर।
म त हेरेकै होइन।
कति हाँस्छ लाटै हाँस्छ।
पुरै हाँस हाँस कन्ट्रोलै भइरहेछ नि। अघि त कस्तो सिरियस भएको थियो।
ल, हाम्रो टेक्निकल डिफिकल्टीका कारण उहाँले आफ्नो नयाँ गाडीको एक्सपिरियन्स भन्न सक्नु भएन र हामी हाँसेको हाँस्यो भनौँ। थोरै यो हाँसो क्लिपलाई चाहिँ धेरै लामो थियो, अब यसलाई हामी छोटोमा चाहिँ अगाडिमै राखिदिन्छु मैले, त्यति चाहिँ इन्जोय गर्नु होला। र हाम्रो कन्क्लुजनको लागि चाहिँ हाम्रो विवेक सरले भन्नुहुन्छ, भन्नु।
अनि हजुरहरूलाई अब नयाँ नयाँ यस्तै पोडकास्ट हामीले ल्याउनेछौँ।
ल धन्यवाद। ल हुन्छ नि, यस्तै यस्तै गरेर अब हुन्छ नि आजको त यतिकै रफ आइडियामा हामीले यतिकै कुराहरू गऱ्यौँ भने, तर आउँदो दिनहरूमा चाहिँ अब कुनै टपिक्समा तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टेड लाग्छ होइन, हाम्रो चाहिँ हामीले भनेको कुराहरू, हाम्रो भनेको त्यो टपिकहरूमा हामीले दिएको लजिकहरू चाहिँ तपाईँहरूलाई ठिकै लाग्छ भने प्लिज do comment होइन, that will really help होइन। सबैजनालाई, मेरो मात्र कुरा होइन, दुईजनाको पनि कुराहरू राम्रो लाग्यो भने प्लिज do comment होइन, सबैलाई भनिदिनु होला कसो के छ कसो छ होइन। Thank you so much, हामी फेरि आउनेछौँ। ल एउटा यसो साइन।